आजको वचनको शीर्षक रहेको छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकिय व्यवस्था। आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकिय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ भनेर याकुबले यो पुस्तकको यो केही खण्डहरूमा व्याख्या गरेका छन्। याकुबको पुस्तक 2 अध्यायको 8 र 9 पद पढिसकेपछि हाम्रो मनमा यदि सबैको मनमा यस्तो प्रश्न आउन सक्छ कि यो आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने आज्ञालाई चाहिँ किन राजकिय आज्ञा भनेको हो भन्ने मानिसको मनमा प्रश्न आउन सक्छ। यदि त्यसो हो भनेदेखिलाई नम्बर 1 मा हामी हेर्छौँ किनकि यो एउटा राजाको आज्ञा हो भन्छ। यहाँ दुईवटा आज्ञाहरू छ, एउटा महान आज्ञा, एउटा राजकिय आज्ञा। व्यवस्थाको पुस्तकमा इङ्गित गरेको आज्ञा परमेश्वरले सारा इजरायलीहरूमाथि, सारा परमेश्वरको जनहरूमाथि गरेको यो आज्ञा हो। यो आज्ञा चाहिँ परमेश्वरको महान आज्ञा हो। महान आज्ञा भनेको हामीले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु हो भने दोस्रो चाहिँ आज्ञा चाहिँ हामीले छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने हो। छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने एउटा राजकिय आज्ञा आजको वचनमा हामी कुराकानी गर्नेछौँ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, प्रभु येशू ख्रीष्टले संसारलाई प्रेम गर्नुभयो, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभयो। हामीलाई प्रेम गर्न उहाँले आफ्नो बलिदान समेत दिनुभएको छ। तर तपाईँ र मैले आफ्नो छिमेकीलाई के गरिरहेका छन् भन्ने कुरा पनि आजको निम्ति प्रश्न आउन सक्छ। तर आज यदि तपाईँ र मेरो मनमा पनि यो छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ राजकिय आज्ञा कसरी भयो, किन यसलाई राजकिय आज्ञा भनेको हो भन्दाखेरि यो प्रेम चाहिँ विशेष गरी यो आज्ञा चाहिँ राजाको आज्ञा हुन्छ। राजा को हुनुहुन्छ भन्दाखेरि राजा हाम्रो परमेश्वर स्वयं हुनुहुन्छ, अर्थात् हाम्रो प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ। उहाँले मानिसको निम्ति दिएको कारणले गर्दाखेरि यो आज्ञालाई चाहिँ राजकिय आज्ञा भनेर भन्दछ। दोस्रो पोइन्टमा यो सबै आज्ञाहरूमध्ये आज्ञाहरूको पनि राजा हुनुहुन्छ। कारणले गर्दा मर्कुसको पुस्तक 12तिर हामी हेर्छौँ भने यो आज्ञा चाहिँ एकदमै राजा, आज्ञाहरूको पनि राजा भनिन्छ यो आज्ञालाई चाहिँ, जसले चाहिँ यो आज्ञाले चाहिँ राज गर्छ। तेस्रो पोइन्टमा यो आज्ञाले चाहिँ राज गर्दछ। यो आज्ञा हरेक मानिसलाई सबै ठाउँमा लागू हुने आज्ञा हो भन्छ। हामी छिमेकी खोज्नको लागि घरै जानुपर्छ भन्ने छैन, आफ्नो गाउँै फर्किनुपर्छ भन्ने छैन। छिमेकी जुन ठाउँमा हामी बस्छौँ त्यस ठाउँमा हुने भएको कारणले गर्दाखेरि जुन ठाउँमा गए तापनि यो आज्ञा चाहिँ लागू हुने भएको कारणले गर्दाखेरि यो आज्ञालाई राजकिय आज्ञा भनेर भन्छ। सिम्पल छ यो आज्ञा, हेर्दा डिफिकल्ट पनि छ, सोच्दा सिम्पल पनि छन्, गर्न सक्नेको निम्ति सानो कुरा हो, गर्न नसक्नेहरूको लागि धेरै ठुलो कुरा पनि छन्। आफ्नो छिमेकी जता पनि हुन्छ, हामी जुन ठाउँमा छ त्यस ठाउँमा हाम्रो छिमेकी हुनसक्छ। मेरो घरको नजिक भएको मानिस मात्रै मेरो छिमेकी होइन। म जुन ठाउँमा छ, जहाँ छ त्यस ठाउँमा भएका मेरा आफन्तहरू, मेरा साथीहरू, इष्टमित्रहरू पनि मेरो छिमेकी हुनसक्छ। त्यस कारणले गर्दाखेरि जसलाई पनि प्रेम गर्नुपर्छ र जुनसुकै ठाउँमा पनि हामीले प्रेम भन्ने शब्द राख्न पर्छ भन्ने कुरा सिकाउनलाई याकुबले यो चाहिँ आज्ञालाई राजकिय आज्ञाको रूपमा व्याख्या गरेको हो। त्यस कारणले गर्दाखेरि यो राजाको आज्ञा भएकोले यसको पालना गर्ने पनि राजा जस्तै मानिनेछ भन्छ। साँच्ची नै यो राजकिय आज्ञा चाहिँ तपाईँ र मैले पालन गरेर आफ्नो छिमेकीलाई प्रेम गर्छौँ, साथीलाई प्रेम गर्छौँ, इष्टमित्रलाई प्रेम गर्छौँ, जुन ठाउँमा छ त्यस ठाउँमा नै हामी प्रेमका शब्दहरू बयान गर्छौँ, राख्छौँ, एकले अर्कालाई आदर गर्छौँ, प्रेम गर्छौँ भने कसैले पनि हामीलाई समस्यामा पार्दैनन्। हामी जुनसुकै अवस्थामा भए तापनि सबैजनासँग मिलेर बस्न सक्छौँ र सबैले एकले अर्कालाई हामीले पनि ती कुराहरू पाउन सक्छौँ भन्ने कुरा पनि सिक्छौँ। अनि अर्को कुरा, यो आज्ञा मान्नु प्रेम गर्नु हो भन्छ। छिमेकीलाई प्रेम गर्नु आफैले आफैलाई प्रेम गर्नु हो। मैले यदि तपाईँहरूलाई प्रेम गर्छौँ, तपाईँ सबैजनालाई मैले प्रेम गर्छौँ, प्रेमको कुराहरू गर्छौँ भने अवश्य पनि तपाईँले पनि मलाई साँच्ची नै प्रेम गर्नुहुनेछ। मैले तपाईँलाई दिदी भन्नुहुन्छ भने तपाईँले मलाई भाइ भन्नुहुनेछ। मैले तपाईँलाई दाइ भन्नु, दाजु भन्नुभयो भने अवश्य पनि तपाईँले पनि मलाई भाइ भन्नुहुनेछ। तर मैले तपाईँलाई छुट्टै तरिकाले व्याख्या गर्नुहुन्छ, बोलाउनुहुन्छ, तपाईँलाई त्यस्तै व्यवहार गर्नुहुन्छ भनेदेखिलाई तपाईँले पनि सेम यस्तै कुराहरू गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट एउटा सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो आज्ञा मान्नु चाहिँ प्रेम गर्नु हो, अनि प्रेम गर्नु चाहिँ परमेश्वरको वचन पालन गर्नु हो। परमेश्वरको वचन गाह्रो छ, गाह्रो भए पनि मैले पालन गर्छु भन्ने निर्णय लिनु हो। या यस्तो निर्णय लिनु चाहिँ प्रेम गर्नु हो र यस्तो निर्णय लिनु चाहिँ आज्ञा पालन गर्नु हो। र प्रेमले चाहिँ हामीले गर्ने कामहरू ठिक र राम्रोसँग गर्न सिकाउँछ भन्छ। यदि तपाईँ र मैले छिमेकीलाई प्रेम गर्नेतिर हामी लाग्छौँ भने छिमेकी चाहिन्छ, एकदमै महत्त्वपूर्ण छ, परमेश्वरको आज्ञा हो। मैले छिमेकीलाई आफैले चाहिँ प्रेम गर्नुपर्छ भन्ने मान्छेको मनमा आउँछ भने अवश्य पनि तपाईँ र मैले गर्ने कामहरूमा सपोर्ट पाउँछौँ। नजिकै इराकमा बस्नुहुन्छ, साइप्रसमा बस्नुहुन्छ, कुनै पनि विदेशमा काम गर्नुहुन्छ, एउटै रुममा 3-4 जना साथीहरू छन्। हामीले सबैजनालाई एकै तरिकाले प्रेम गर्छौँ भने तपाईँ र मैले गर्ने कामहरूमा सपोर्ट पाउँछौँ, तपाईँ र मैले गर्ने कुराहरूमा सपोर्ट पाउँछौँ। हामी कम्पनीमा काम गर्ने साथीहरू पनि हेर्न सक्छौँ। कोही साथी एकदम रिसालु हुन्छन्, तर कोही साथी नम्र हुन्छन्। रिसालु साथी एक्लै काम गर्छ, तर प्रेमिलो साथी ग्रुपमा काम गर्छ। अनि ग्रुपमा काम गर्नेले के पाउँछ? साथीको सपोर्ट पाउँछौँ, साथीहरूको हेल्प पाउँछौँ, सपोर्ट पाउँछन्। सपोर्ट पाएर उसले आफ्नो काम सजिलैसँग गर्न सक्छन्। तर एक्लै गर्नेले चाहिँ एक्लै पसिना बगाउँछ र एक्लै एकदमै आफ्नो स्वार्थमा चाहिँ एक्लै काम गर्छ र आफैले आफैलाई चाहिँ एकदमै धिक्कार्दै, साथीलाई धिक्कार्दै, साथीलाई गाली गर्दै हामी बस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छन् कहिलेकाहीँ। त्यस कारणले गर्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि यदि प्रेम गर्नेले चाहिँ आफ्नो कामहरू ठिकसँग गर्नलाई, राम्रोसँग गर्न आइडिया मिल्छ भन्छ। अनि यदि हामीले आफ्नो छिमेकीलाई प्रेम गर्छौँ भने त परमेश्वरले दिनुभएको वरदान र मौकाहरूको सदुपयोग पनि हामी गर्न सक्छौँ र परमेश्वरको आशिष पाउन सक्छौँ भन्छ। हामीले चाहिँ आफ्नो छिमेकीलाई, साथीलाई, नजिकै भएको मानिसहरूलाई प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई अनेक किसिमको अपर्च्युनिटीहरू दिइरहेका हुन्छन्, अनेक किसिमको सेवा गर्ने मौकाहरू दिइरहेका छन्, अनेक किसिमका जब अपर्च्युनिटीहरू मिल्छन्। यो मौकाहरूमा सजिलैसँग हामीले गर्न सक्छन् भन्छ। राजाको आज्ञा भएकोले राजकीय आज्ञा भनेको हो र यो पालना गर्ने मानिस राजा जस्तै हुने भएको कारणले गर्दाखेरि यसलाई राजकीय आज्ञा भनेको हो। यो आज्ञा पालना गर्नुलाई राजकीय भन्नुको कारण यदि कसैले छिमेकीलाई प्रेम गर्छ भने उसले आफ्नो वचनको आज्ञा पालन गरेको मानिन्छ। वचन गाह्रो रहेछ, परमेश्वरको वचन धेरै डिफिकल्ट छ भने तापनि, परमेश्वरको वचन गाह्रो भए तापनि म कोसिस गर्छु, I will try भन्ने कुराहरू गर्न सक्छौँ। मैले परमेश्वरको वचन गाह्रो छु र म पालना गर्न नसकौँला, बट I will try, र म चाहिँ गर्न कोसिस गर्नेछु। र कोसिस मात्र होइन कि म चाहिँ गर्छु भन्ने निर्णय पनि त्यो मानिसले लिन सक्छ भने त्यसले चाहिँ प्रेम गर्छ र उसले चाहिँ आज्ञा पालन गर्छ भन्छ। र यदि हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ भने हामीले गर्ने कामहरू ठिक समयमा ठिक काम गर्नलाई परमेश्वरले हामीलाई सिकाउनु हुनेछन् भन्छ, आइडिया दिनेछन् भन्छ। परमेश्वरलाई प्रेम गर्ने, प्रार्थना गर्ने मानिसले कुनै पनि काम गर्दाखेरि एकदमै बेस्ट आइडियाका साथ सजिलोसँग ठुला ठुला कामहरू पनि गर्छन्। तर प्रार्थना नगर्ने, प्रेम नगर्ने, छिमेकीलाई हेला गर्ने, सुरुमा बिहान उठ्ने बित्तिकै छिमेकीको गनगन गर्ने मानिसहरूले दिनभरि अशान्तिमा आफ्नो काम गर्छन्, अशान्तिमा आफैले आफैलाई धिक्कार्दै हिँड्छन्। त्यसकारण आजको वचनबाट थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो परमेश्वरको एउटा राजकीय आज्ञा हो। राजकीय आज्ञा मध्येको पनि यो एकदम बेस्ट आज्ञा भएको कारणले गर्दाखेरि यो आज्ञा चाहिँ हामीले मान्नै पर्छ। र यदि छिमेकीलाई प्रेम गर्ने व्यक्ति हामी हो, हामी विश्वासी हो भनेदेखिलाई हामीले चाहिँ आफ्नो छिमेकमा, समाजमा, कम्पनीमा, विदेशमा जुनसुकै ठाउँमा काम गर्दा पनि सपोर्ट पाउनेछ र काम गर्ने वातावरण चाहिँ मिल्नेछ र आशिष पाउनेछन्। त्यस कारणले यो आज्ञालाई चाहिँ राजकीय आज्ञा भनेको हो भन्छ। छिमेकीलाई प्रेम गर्नुपर्ने हो भनेदेखिलाई मेरो छिमेकी को हुन सक्छ त भन्ने एउटा प्रश्न हुन सक्छ। त्यो प्रश्नको उत्तर चाहिँ हामीले यो चाहिँ लुकाको पुस्तकमा पाउँछौँ। लुकाको पुस्तक 10 अध्यायको 25 देखि 37 पद पढ्दा हाम्रो वास्तविक छिमेकी को हुन सक्छ भन्ने एउटा प्रश्न आउन सक्छ। यहाँ पनि एकजना व्यवस्थाको पण्डितले येशू कहाँ प्रश्न गर्दछन्, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नु पर्छ भन्दाखेरि व्यवस्थामा के लेखिएको छ तिमीले पढ्यौ भन्दाखेरि मैले पढेँ भन्छ। के पढेँ भन्दाखेरि तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा मनले प्रेम गरेर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्छ।
हेर्नु न, के लगाउनु भयो, देखाउनु न मामुलाई, यो लगाएँ मामु भनेर। वाह वाह।
हालेलुया। हजुरहरू म्युट बस्नु होला प्लिज। आदरणीय मण्डलीहरू, हजुरको आवाज आएको छ ल।
अनि 30 पदमा चाहिँ येशूले जवाब दिनुभयो। यहाँ छिमेकी पत्ता लगाउनलाई येशूले एउटा आइडिया गर्नुभयो। त्यो आइडिया चाहिँ के हो भन्दाखेरि एकजना मानिस यरूशलेमबाट यरीहोतर्फ जाँदै गर्दा डाकुहरूको फेला पर्दछ। मैले एउटा चित्र देखाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ एउटा मानिस हो, यो हरियो, अलिकति चित्र क्लियर नहुन सक्छ। अनि यो एकजना मानिस चाहिँ विशेष गरी यरीहोतर्फ, यरूशलेमबाट यरीहोतर्फ जाने क्रममा यो डाकुहरूको फेला परेर कुटेर पिटेर नाङ्गै पारेर उसलाई चाहिँ त्यहाँ एकदमै बेहोस बनाइदिन्छन्, लुटिदिन्छन्, उसलाई मारिदिन्छन्। भन्नाले एकदमै ठुलो अधमरो पर्ने गरी कुट्छन्, पिट्छन् र पिटेर बाटोमा एकदमै दुःख भोगेर बसिरहेको बेलामा हामी यहाँ हेर्न सक्छौँ, नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो भन्छ। यहाँ के को आएको छ? त्यो अधमरो हुने गरी नाङ्गै लुटेर पिटेको मान्छे एकदमै तडपिरहेको बाटो हुँदै एकजना पुजारी है, पुजारी भनेको यो लेवी कुलको एकदमै ठुलो मान्छे हो, प्रिस्ट हो, जसले परमेश्वरको वचनलाई अध्ययन गरेका छन्, जो विश्वासी भन्दा पनि माथिल्लो छन्, जो चाहिँ सेवकहरूसँग कम्पेयर गर्न सक्छन्, जो चाहिँ एउटा अगुवा जस्तो मानिस हो। त्यस्तै अगुवा जस्तो मानिस त पुजारी अगुवा जस्तो मात्रै होइन, अगुवा नै हुन्। तिनै अगुवा चाहिँ त्यो बाटो हुँदै जाँदाखेरि त्यो मान्छेलाई देख्छ र उसलाई नदेखे जस्तो गरेर यसरी तर्केर चाहिँ ऊ जान्छ। ए यो यहाँ एउटा मान्छे तडपिरहेको छ, लडिरहेको छ भन्ने कुरालाई वास्तै नगरिकन ऊ चाहिँ तर्केर जान्छन्। त्यसै गरी अर्को एकजना पनि त्यस ठाउँबाट आएर अर्को एकजना लेवी पनि पुजारी कुलको मानिस नै हो। लेवी पनि ठुलै समूहभित्र पर्दछन्, परमेश्वरको वचन पढ्ने व्यक्ति हो। अनि एकजना लेवी पनि त्यो बाटो हुँदै त्यो अधमरोलाई देखेर अर्को के अरे मान्छेलाई देखेर अर्कोपट्टि तर्केर गयो भन्छ। थर्ड पोजिसनमा 33मा तेस्रो मानिस आउँछ, त्यो चाहिँ एकदमै सामरी हो। उसको यात्रामा जाँदै गर्दा सामरी उसको यात्रामा गर्दै जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। तर त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउमा पट्टी बाँधियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याएर त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीको 2 सिक्का पौवाका मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गरेर अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु भन्छ। यहाँ 3 प्रकारको मानिसहरू आएका छन्। 3 प्रकारको मानिसमध्ये एकजना यो चाहिँ विशेष गरी येशू ख्रीष्टले एकदमै वास्तविक छिमेकी को हुन सक्छ भन्ने कुरा पत्ता लगाउनको लागि एकजना व्यवस्थाको पण्डितलाई एक्सप्लेनेसन गर्नको लागि, बुझाउनको लागि एउटा दृष्टान्त ल्याउँछ। दृष्टान्त मात्रै होइन, एउटा चाहिँ यो इन्फर्मेसन लिएर आउँछ। इन्फर्मेसनमा चाहिँ के भन्दा एकजना मानिसलाई डाकुहरूले कुट्छ र कुटिरहेको एउटा चाहिँ व्यवस्थाको पुजारी आउँछ, उसले पनि ख्याल नगरिकन जान्छ। लेवी आउँछ, लेवीले पनि ख्याल नगरिकन जान्छ। तर एकजना सामरी, बाइबलमा यो सामरी भन्ने चाहिँ कस्तो मानिस हो भन्दाखेरि एकदमै तुच्छ मानिन्छ। यहुदीहरूले सामरीको हातबाट पानी पनि खाँदैनन्। हाम्रो नेपालमा जस्तै भन्ने हो भने चाहिँ यो सामरी चाहिँ एक प्रकारको चाहिँ अलिकति संसारको मान्छेले जसरी भन्छौँ भने सामरी चाहिँ एकदमै सानो पोजिसनको मान्छे हो, एकदमै सानो लेभलको मान्छे हो। त्यो सामरीले चाहिँ त्यो मान्छेलाई देख्छ र देखिसकेपछि ओहो बिचरा यो मान्छेलाई कसले कुट्यो के गर्यो भने उसले आफ्नो हृदय देखाएर, आफ्नो दया देखाएर चाहिँ त्यो मान्छेलाई सम्हाल्छ र आफूले जति सकेको छ त्यो कुरा चाहिँ उसले गरिदिन्छ, त्यो कुरा चाहिँ उसले गर्दछ। त्यो कुरा त्यति मात्रै गर्दैन कि उसले अधमरो गरी पिटेको व्यक्तिलाई लगेर मलमपट्टि लगाएर त्यो पौवाको मालिकलाई बुझाइदिन्छ र पौवाको मालिकले के भन्छ, म त्यस ठाउँमा जानुपर्ने भएको कारणले गर्दाखेरि यो बिचरा एकदमै घाइते गरी कुटेको मान्छेलाई चाहिँ तपाईँले हेरचाह गर्नुहोस् भनेर 2 सिक्का पैसा पनि त्यहाँनिर दिन्छन् र भन्छ 2 सिक्काभन्दा बढी लागेको खण्डमा म चाहिँ पे गर्नेछु भनेर भन्छ। आफ्नो कामको लागि गइरहेको, कहिले नचिनेको, कहिले नदेखेको, कहिले पनि यो एकदमै थाहा नभएको व्यक्ति भेट्दाखेरि उसले ओहो यो पनि बिचरा मान्छे रहेछ, यो पनि बिचरा मेरो छिमेकी रहेछ, मेरो साथी रहेछ, एउटा व्यक्तिलाई निकै ठुलो आपतमा रहेछ भनेर दया देखाएर चाहिँ उसले च्याप्पा समातेर दया देखाउँछ। र दया देखाइ मात्रै हुँदैन, दया मात्रै देखाउँदैन कि उसले आफूले जति सक्छ त्यति गरेर त्यो मानिसलाई उपचार गर्छन्। र 36 पदमा येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूको हातबाट पर्ने मानिसको छिमेकी चाहिँ कुन चाहिँ ठहरियो भन्छ, कुन चाहिँ ठहरियो भन्दाखेरि 37 पदमा त्यसले भन्छ, त्यस मानिसमाथि दया देखाउने चाहिँ भन्छ। त्यसमाथि दया कसले देखायो भन्दाखेरि त्यसमाथि दया देखाउने सामरी चाहिँ हो भन्छ। अनि प्रभु येशू ख्रीष्टले त्यो पुजारी अथवा पण्डित, व्यवस्थाको पण्डितलाई पनि के भन्छ, जाओ तिमी पनि त्यस्तै गर भन्छ। त्यस्तो गर्नाले चाहिँ तिम्रो निम्ति अनन्त जीवन छ, त्यो चाहिँ तिम्रो निम्ति सबभन्दा ठुलो आज्ञा हो भनेर भन्दछ। अब यसबाट सिक्नुपर्ने कुरा लुकाको पुस्तक 10 अध्यायबाट सिक्नुपर्ने, 10 अध्यायको 25 देखि 37 को घटनाबाट सिक्नुपर्ने कुरा, एकजना पुजारी र लेवी जसले सधैँ परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको व्यवस्था मनन गर्ने भए तापनि त्यो डाकुहरूले नाङ्गै पारेर पिटेको अधमरो पारी छोडेर गएको मानिसप्रति दया नदेखाई उल्टै अर्कोतिर तर्केर गयो भनेर भन्छ। तर एक सामरी जो कहिले पनि बाइबल नपढ्ने, तर नपढ्ने मान्छे, तर यो समस्यामा परेको एउटा व्यक्ति रहेछ भन्ने कुरा उसले चिनेको कारणले गर्दा, जानेको कारणले गर्दाखेरि यति यो चाहिँ समस्यामा परेको एक व्यक्ति जसलाई कहिले चिनेका पनि छैनन्, उसले देखेका पनि छैनन्, तर बाटोमा रहेछ, यो मान्छेलाई समस्या रहेछ भन्ने कुरा बुझेर उसको हृदयमा दया पलायो र त्यो व्यक्तिको हेरचाह गर्यो भने ऊ नै हाम्रो एउटा असल छिमेकी हो भन्ने बुझ्छौँ। एउटा प्रश्नै थियो हाम्रो अगाडि, हाम्रो छिमेकी को हो भन्दाखेरि हामीले नचिने तापनि, परिचय नभए तापनि, विश्वासी नै नभए तापनि विश्वासीको भन्दा ठुलो हृदय देखाएर, दया देखाएर आपद विपद पर्दा, समस्या पर्दाखेरि हामीलाई हेरचाह गर्छ, सहायता गर्छ, दया गर्छ भने त्यो व्यक्ति चाहिँ हाम्रो छिमेकी हुन सक्छ। उसको लागि तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँ उसको छिमेकी बन्न सक्छ। कतै तपाईँ र म अहिलेसम्म एकजनाको पनि छिमेकी बन्न त सकिरहेका छैनन्। यहाँ प्रश्न आउन सक्छ अर्को, कतै हामी कसैको पनि छिमेकी बनिरहेका छैनन् अहिलेसम्म। हामीलाई छिमेकी बन्यो होला, तर कहिले पनि हामी अहिलेसम्म कसैको छिमेकी बन्न सकिरहेका त छैन, कसैलाई भन्ने यस्तो किसिमको प्रेम देखाउन सकिरहेका छैनन् भनेदेखिलाई आजको वचनबाट हामीलाई उत्साह गर्छ। यहाँ के भनेको छ भन्दाखेरि बाइबल पढे तापनि, सङ्गति गए तापनि, दिनदिनै सङ्गति बसे तापनि, प्रार्थना गरे तापनि एकजना व्यक्ति समस्यामा रहेछ, त्यो व्यक्तिलाई अप्ठ्यारोमा परेको छ र हामी तर्केर जान्छौँ भने हामी चाहिँ लेवी पुजारी, लेवी जस्तै हुन्छौँ, पुजारी जस्तै हुन्छौँ। परमेश्वरको वचन डेली पढेका छन्, परमेश्वरको वचनमा मनन गरेका छन्, परमेश्वरको वचन सधैँ पढेका छन्, तरै पनि प्रेम गर्न चुकेका छन्, तरै पनि प्रेम गर्नुपर्छ भन्ने हाम्रो मनमा छैन। यस्तो वचन पढिरहेका छन् हामीले। तर एकजना अविश्वासी, बाइबल नपढ्ने तुच्छ व्यक्ति, सानो व्यक्ति, जसले ओहो यो व्यक्तिलाई त समस्या परिरहेको छ, मैले चिनेका छैनन्, देखेका छैनन्, जानेका छैनन्, बट मैले चाहिँ त्यो मान्छेलाई चाहिँ प्रेम गर्नुपर्छ, यो मान्छेलाई मैले सहायता गर्नुपर्छ भन्ने उद्देश्यले बुझेर मनभित्र दया पलाएर चाहिँ उसले सेवा गरेको छ भनेदेखिलाई त्यो समस्यामा पर्ने व्यक्तिको लागि तपाईँ र म नभइकन त्यो व्यक्ति जसले उसलाई सेवा गरे, जसले उसलाई सहायता गरे, त्यो व्यक्ति चाहिँ उसको असल छिमेकी बन्न सक्छ। उसको लागि मात्र होइन, तपाईँ र मेरो लागि पनि पर्न सक्छ। तपाईँ र मलाई समस्या पर्दा नजानेको अविश्वासीले पनि हेल्प गरेको छ भने ऊ चाहिँ हाम्रो वास्तविक छिमेकी हुन सक्छ। हाम्रो छिमेकी को हो भन्दा त्यो चाहिँ हाम्रो छिमेकी हो, तर उसको लागि पनि हामी त्यस्तो छिमेकी बन्न सक्छौँ।
त्यो व्यक्ति जसलाई ठुलै समस्या परिरहेका छन्, त्यो व्यक्ति जसलाई ठुलै आपद विपद परिरहेका छन्, तपाईँ जाने बेलामा तपाईँले बाटोमा भेट्नुभयो, ऊ चाहे विश्वासी हो चाहे नविश्वासी हो, चाहे अप्ठ्यारोमा परेको कारणले गर्दा ऊ चाहे नेपाली हो चाहे विदेशी नै किन नहोस्, तर तपाईँ र मैले यसरी प्रेम देखाउँछ भने यो बाइबलले भनेको यो परमेश्वरको राजकीय आज्ञा चाहिँ तपाईँ र मैले पालना गरेका छन्, तपाईँ र मैले मानेका छन् र तपाईँ र मलाई मानिदिनुहुन्छ भनेदेखिलाई ती व्यक्तिको लागि चाहिँ तपाईँ र म असल छिमेकी बन्न सक्छौँ। दोस्रो पोइन्टमा परमेश्वरलाई प्रेम गर्छु भन्ने तर छिमेकीलाई आवश्यक परेको देख्दा पनि प्रेम नगर्ने चाहिँ फर्सीहरू जस्तै हुन्छ। अर्को पनि छ, हामी धेरैजना परमेश्वरलाई प्रेम गर्न सबैले सक्छन्, प्रभु तपाईँलाई म प्रेम गर्छु भन्छौँ, परमेश्वरलाई प्रेम गरे तापनि छिमेकीलाई आवश्यक पर्दाखेरि प्रेम नगर्ने मानिसहरू धेरै छन्। ए यो छिमेकी खतम छ, यो बेकार छ भने यसलाई हामी प्रेम किन गर्नु पर्यो यसलाई भन्ने मानिसको मनमा पनि आउन सक्छ। विश्वासीहरूको मनमा पनि त्यस्तो कुराहरू आउन सक्छ। परमेश्वरलाई प्रेम गर्न कोही पछि पर्दैन, हामी परमेश्वरलाई धेरै प्रेम गर्छौँ, हो प्रभु तपाईँ परमेश्वरलाई म प्रेम गर्छु भन्न सक्छौँ, तर छिमेकीलाई आवश्यक परेको बेलामा यो छिमेकी बेकार छ, यसलाई प्रेम गर्न चाहिँ म ठिक लाग्दैन, मेरो मनमा आउँदैन भन्ने मानिसको मनमा आउन सक्छ भनेदेखिलाई यदि तपाईँ र मैले परमेश्वरलाई चाहिँ प्रेम गर्छ, छिमेकीलाई प्रेम गर्दैन भने त्यो अघिको पुजारी जस्तै हो, अघिको लेबीहरू जस्तै हो, त्यति मात्रै होइन त्यो चाहिँ फर्सीहरू जस्तै हो भन्छ। मत्तीको पुस्तक 1 अध्यायको, मत्तीको पुस्तक 23 अध्यायको 1 देखि 39 सम्म पढ्दा त्यहाँ शास्त्री र फरिसी भन्नेहरू छन्। शास्त्री र ती फरिसीहरू कस्ता थिए भन्दाखेरि एकदमै बाइबल पढ्ने, एकदमै विज्ञहरू, बाइबल जान्ने, परमेश्वरलाई धेरै प्रेम गर्ने व्यक्तिहरू थिए तिनीहरू। तर छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने उनीहरूको मुख तितो हुन्थ्यो, उनीहरू कहिले पनि छिमेकीलाई प्रेम गर्ने मन नराख्ने भएको कारणले गर्दाखेरि येशू ख्रीष्टले त्यहाँ हरेक वचनमा उनीलाई धिक्कार्नसम्म धिक्कारेका छन्। धिक्कार शास्त्रीहरू, धिक्कार फरिसीहरू, तिमीहरू यस्ता उस्तो आदि इत्यादि भनेर धिक्कार्नसम्म धिक्कारेका छन्। अनि येशूले आफ्नो वचनमा यसरी धिक्कार्नु चाहिँ राम्रो कुरा होइन। यस कारणले गर्दाखेरि प्रियहरू, आजको वचनबाट थाहा पाउनु पर्ने कुराखेरि धेरै जान्ने र धेरै बुझेर धेरै पढेर परमेश्वरलाई प्रेम गरे तापनि आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने यदि मानिसको मनमा छैन भने आजको वचनबाट थाहा पाउनु पर्ने कुरा परमेश्वरलाई प्रेम गर्नु महान आज्ञा हो, तर छिमेकीलाई प्रेम गर्नु चाहिँ राजकीय आज्ञा हो, परमेश्वरको आज्ञा हो। यो आज्ञा पालन गर्ने हरेकसँग परमेश्वरको नजिकता र परमेश्वरको आशिष छ भन्ने कुरा पनि हामी सिक्न सक्छौँ। तर यदि परमेश्वरलाई मात्र प्रेम गर्ने, यहाँ दुईवटा आज्ञा एकदम महत्त्वपूर्ण छ। परमेश्वरलाई मात्र प्रेम गरेर पनि पुग्दैन, छिमेकीलाई मात्र प्रेम गरेर पनि पुग्दैन, तर परमेश्वरलाई प्रेम गरेर आफ्नो छिमेकीलाई प्रेम गर्नेहरू चाहिँ साँच्ची नै परमेश्वरको जनहरू हुन्, साँच्ची नै परमेश्वरको विश्वासीहरू हुन्, साँच्ची नै उहाँलाई मनपर्ने व्यक्तिहरू हुन्। त्यसकारण आजको वचनबाट सिक्नुपर्ने कुरा परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरा थाहा हुने, तर छिमेकीलाई प्रेम गर्नलाई तितो मन राखिरहेको छ भने आजको वचनबाट हामीलाई उत्साह गर्छ। फरिसी र शास्त्रीहरू जस्तै धिक्कार्ने व्यक्तिहरू हामी होइनौँ। त्यो सामरी जस्तै दया देखाउने, सामरीलाई परमेश्वरले एक्सेप्ट गर्नुको कारण नै त्यो हो। प्रभु येशू ख्रीष्टले सामरीको दृष्टान्त राख्नुको कारण नै त्यो हो। यहुदीहरू सामरीको हातबाट कहिले पनि पानी पिउन नचाहने, तर प्रभु येशू ख्रीष्ट स्वयं सामरीको हातबाट पानी पिउन तयार भए। कारण यहुदीहरू, फरिसीहरू, शास्त्रीहरू वचन पढे तापनि, परमेश्वरलाई धेरै प्रेम गरे तापनि आफ्नो छिमेकीलाई, गरिबलाई, असहायलाई, दुःखमा परेकालाई कहिले पनि उनीहरू वास्ता नगर्ने, प्रेम नगर्ने। तर सामरी जो गरिब भए तापनि, जो अविश्वासी भए तापनि, जो ख्रिस्ट सामरीहरूको मनमा यस्तो छ कि हामीले त विश्वास गर्नु आवश्यकै छैन, किनकि हामीलाई परमेश्वरले एक्सेप्ट नै गर्नुहुन्न, हामी त परमेश्वरले रिजेक्ट गरेका जनहरू जस्तो मान्ने उनीहरू चाहिँ। तर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने त्यो सामरीलाई एकदमै यो वचनमा राख्नुको कारण सामरी अविश्वासी भए तापनि, सामरी व्यक्ति, त्यो व्यक्ति चाहिँ अविश्वासी भए तापनि त्यो व्यक्तिले चाहिँ विश्वासीको भन्दा बडो दया देखाएको कारणले गर्दाखेरि यो समयमा सामरीको दृष्टान्तबाट सिक्नुपर्ने कुरा चाहिँ हामी असल छिमेकी बन्न जरुरत छ। र त्यसकारण यदि हामी असल छिमेकी बन्छौँ भने हाम्रो निम्ति पनि असल छिमेकी परमेश्वरले तयारी गर्नुहुन्छ भन्ने कुरा सिक्छौँ। त्यो सामरीले के गर्यो भन्दाखेरि उसको मन दयाले भरिए, दागमा त्यहाँ लगाएर त्यसको घाउमा मलमपट्टि लगाइदियो, आफ्नै गधामाथि चढेर त्यसलाई एउटा पौवामा त्यसलाई हेरचाह गर्यो र अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिरिदिनेछु भन्ने बाचासहित एक्स्ट्रा हेरचाह गर्ने मानिसहरू पनि उसले राख्दछ। यसबाट एउटा शिक्षा छ। त्यो शिक्षा चाहिँ के हो भन्दाखेरि त्यो नै हाम्रो असल छिमेकी हो जसले हामीलाई कहिले पनि देखेका थिएनौँ, चिनेका पनि छैनन् र पनि हाम्रो दुःखमा, समस्यामा, आपद विपदमा सहायता गर्छ भने That will be our best neighbors. त्यो चाहिँ हाम्रो असल छिमेकी बन्न सक्छ भन्छ। तपाईँ र मेरो समस्या मात्रै होइन, अरूको समस्यामा यदि तपाईँले मैले गर्नुभयो भने हामी पनि उसको असल छिमेकी बन्न सक्छौँ। आजको वचनबाट थाहा पाउनुपर्ने, सामरीबाट सिक्नुपर्ने शिक्षा चाहिँ के हो भन्दाखेरि, कहिले पनि नदेखिने सामरीले एकजना आपतमा परेको व्यक्तिलाई सहायता गर्दा उसको नजिकको छिमेकी बन्न पुग्यो। अवश्य पनि त्यो घाउमा परेको, दुःखमा परेको व्यक्तिले भोलि सामरीको दुःखमा मलमपट्टि लाउनलाई ऊ हरदम हर समय अवश्य पनि ऊ तयार हुनेछन्। त्यस कारणले आजको वचनबाट कहिले पनि नदेखिने व्यक्तिले, नचिन्ने व्यक्तिले पनि हाम्रो दुःखमा, हाम्रो समस्यामा सहायता गर्छ भने ऊ नै हाम्रो वास्तविक छिमेकी हुन सक्छ। त्यो नै हाम्रो वास्तविक छिमेकी हो। हामी नै उसको वास्तविक छिमेकी बन्न सक्छ, हामी नै उसको वास्तविक छिमेकी हो भन्छ। संयोगले भेटेर पनि आफैलाई चाहिँ वास्ता र प्रेम गरे भन्छ। त्यो सामरीले वास्तवमा म त्यही मान्छे खोजेर चाहिँ उपचार गर्छु भन्नको लागि हिँडेका थिएनन्, ऊ आफ्नो काममा गइरहेको थिए, तर उसले संयोगले चाहिँ त्यो मान्छेलाई भेटेर उसले वास्ता गरे र त्यो मान्छेलाई भेटेर उसले चाहिँ उपचार गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यो परमेश्वरको वचनको आज्ञा उसले चाहिँ पालना गरेको हामी देख्न सक्छौँ। संयोगको कुराकानी गरेका छन्, संयोगले भेटेका छन्। यदि तपाईँ र मैले पनि संयोगले कोही व्यक्ति यदि आपद विपदमा, समस्यामा परिरहेको छ भने यो चाहिँ मेरो छिमेकी नै हो, यो मान्छेलाई मैले सेवा गर्नुपर्छ भन्ने मानिसको मनमा आउँछ भने यो चाहिँ एउटा असल छिमेकीको उदाहरण हो भन्ने कुरा सिक्छौँ। अन्त्यमा एउटा प्रश्न छ, त्यो प्रश्न चाहिँ के भन्दाखेरि हामी कस्तो छिमेकी हो र सामरी जस्तो या पुजारी र लेबी जस्तो छिमेकी, हामी कस्तो छिमेकी भइरहेका छौँ? अहिलेसम्म तपाईँ र मेरो एक्सपिरियन्समा, तपाईँ र मेरो सेवकाईको दृष्टिमा, तपाईँ र मेरो सेवकाईको समयमा हामीले पनि यस्ती यो कुराहरू भेटिरहेका छन् भनेदेखिलाई हामी चाहिँ अहिलेसम्म कस्तो छिमेकी हो त? हामीले अहिलेसम्म कतिजनाले प्रेम गरेका छन्? हामीले कसैले यस्तो किसिमको सेवा गर्ने मौका पाएका छ कि छैनौँ? र यदि अहिलेसम्म पनि छैनौँ भने यदि अपर्च्युनिटी पाएको खण्डमा तपाईँ र म पनि असल छिमेकी बन्न सक्छ। त्यसकारण यो असल छिमेकी बन्नलाई सामरीबाट केही सिकौँ। पुजारीबाट पनि होइन, लेबीबाट पनि होइन, यो सामरीबाट हामी सिक्ने व्यवहार सिक्ने प्रयत्न गरौँ भन्छ। दोस्रो नम्बरमा हामीले आफ्नो छिमेकीलाई गर्ने व्यवहार कस्तो छ? नजिकै भइरहेको छिमेकीलाई हामीले कस्तो व्यवहारहरू गरिरहेका छन्? सामरीको जस्तो व्यवहार गरिरहेका छन्, लेबीको जस्तो व्यवहार गरिरहेका छन् र आफ्नै किसिमले व्यवहार चलाइरहेका छन् या कसरी चलाइरहेका छन्, त्यो पनि एउटा महत्त्वपूर्ण छ। अन्त्यमा एउटा शिक्षा छ। त्यो शिक्षा चाहिँ के हो भन्दाखेरि सबैजनाले बुझ्नुपर्ने कुरा, छिमेकी सबै मानिसको लागि महत्त्वपूर्ण छ। त्यसैले आफ्नो छिमेकीलाई सबैले आफैलाई चाहिँ प्रेम गर र प्रेम गर्न सिकौँ, किनकि छिमेकीलाई प्रेम गर्नु आफैलाई प्रेम गर्नु हो भन्ने कुरा पनि सिक्न सक्छौँ। आजको वचन पढिसकेपछि अन्त्यमा यो शिक्षा चाहिँ के हो भन्दाखेरि छिमेकी महत्त्वपूर्ण छ, जसको पनि छिमेकी हुन्छ, मानिस भएपछि जहाँ पनि छिमेकी हुनसक्छ र त्यो छिमेकीलाई चाहिँ म पनि मानिस हो, मलाई पीडा छ, छिमेकीलाई पनि पीडा हुन्छ, मलाई दुखाइ छ, छिमेकीको पनि दुखाइ हुन्छ, म समस्यामा पीडामा छु, छिमेकीमा पनि हुनसक्छ, मलाई जस्तै समस्या छिमेकीलाई पनि हुनसक्छ भन्ने मानिसको मनमा आउँछ भने छिमेकीलाई प्रेम अवश्य पनि गर्छौँ। यदि प्रेम गर्छौँ भने यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो भनेर भन्छ। छिमेकीलाई प्रेम गर्नु हाम्रो आफ्नै इच्छाको कुरा पनि होइन, यो परमेश्वरको आज्ञा हो भनेर सम्झेर छिमेकीहरूलाई सकेसम्म प्रेम गरौँ भन्छ। अहिलेसम्म प्रेम नगरिराख्नु भएको छ भने घृणा पनि नगरौँ। घृणाले मानिसलाई दास बनाउँछ, तर प्रेमले मानिसलाई राजा बनाउँछ भन्छ। तपाईँ र मैले उसलाई प्रेम गर्छौँ भने अवश्य पनि तपाईँ र मैले प्रेमको सट्टा प्रेमको एन्सर प्रेम नै पाउनेछन्, घृणाको एन्सर घृणा नै पाउनेछौँ। घृणा गर्नेहरू दास बन्छन् भन्छ। हामी दास बन्ने कोसिस नगरौँ, घृणा गर्नाले हामी दास बन्छौँ भन्छ। अनि यो व्यवस्था पालन गर्ने मान्छेले चाहिँ अरू मान्छेहरूमा राज्य गर्न सक्छ, तर पालन नगर्ने चाहिँ दास बन्छ भन्छ। परमेश्वरको व्यवस्था पालन गर्ने मानिसहरूले, परमेश्वरको व्यवस्थामा परमेश्वरलाई प्रेम गर्ने मानिसहरूले चाहिँ संसारमा भएका हरेक मानिसहरूमाथि राज्य गर्न सक्छन् भन्छ। संसारमा जति पनि रुलिङ गर्ने कन्ट्रीहरूमा ठुला ठुला व्यक्तिहरू परमेश्वरको जनहरू नै छन्। अमेरिकाको राष्ट्रपति चाहिँ देखि मात्रै नभएर अमेरिका शक्तिशाली देश हो, यिनै शक्तिशाली देशका मानिस पनि परमेश्वरको आज्ञा पालन गरेर उसले संसारलाई चाहिँ आफ्नो हातमा कब्जा गरेका छन्। अनि छिमेकीलाई प्रेम गर्नु भनेको परमेश्वरले मानिस जातिले जस्तै व्यवहार अर्थात् प्रेम गर्नु हो भन्छ। परमेश्वरले मानिसले प्रेम गर्नुहुन्छ, कति सजिलो छ। परमेश्वरले त प्रेम गर्नुहुन्छ, तर परमेश्वरले गर्नुभएको प्रेमको बदला हामीले के गर्छौँ?
परमेश्वरले मानिसलाई यति प्रेम गर्नुहुन्छ, उहाँ महान हुनुहुन्छ र पनि मानिसलाई प्रेम गर्नुहुन्छ भने तपाईँ र मैले पनि मानिस जातिलाई, आफ्नो छिमेकीलाई अवश्य पनि प्रेम गर्न जरुरत छ भन्ने कुरा सिक्दछ। अन्त्यमा यदि हामीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्दछौँ भने परमेश्वरले दिनुभएको वरदान, मौका सदुपयोग गर्न सक्छौँ र परमेश्वरको आशिष पाउन सक्छौँ। तर घृणा गर्छौँ भने दुःख मात्रै हामीले पाउन सक्छौँ भन्ने कुरा पनि हामी सिक्न सक्छौँ। आजको वचनबाट थाहा पाउनु पर्ने कुरा यी नै हुन्। सजिलो छैन, गाह्रो पनि छैन, तर सिम्पल कुरा, यदि तपाईँ र मैले पनि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू तपाईँ र म हुनुहुन्छ भने परमेश्वरलाई मात्रै होइन, परमेश्वरको राज्यमा रहेका मानिसहरूलाई, पृथ्वीमा रहेका मानिसहरूलाई, आफ्नो छिमेकीहरूलाई, आफ्नो साथीहरूलाई परमेश्वरले गर्नुभएको प्रेमलाई सम्झेर हामी प्रेम गर्छौँ भने यो चाहिँ हाम्रो निम्ति एकदम महत्त्वपूर्ण कुरा र परमेश्वरको आशिष छ। त्यसैले हामी यो कुरा सिकौँ। नसकौँला, प्रेम नगर्नु भएको छ भने घृणा पनि नगरौँ, तर प्रेम चाहिँ सधैँ बढाइराख्नुहोस्। परमेश्वरलाई मात्रै प्रेम गरेर पुग्दैन, परमेश्वरको मानिसलाई प्रेम गर्नु चाहिँ परमेश्वरले दिनुभएको आज्ञा पालन गर्नु हो र परमेश्वरले दिनुभएको आज्ञा पालन गर्नु चाहिँ सबभन्दा ठुलो आशिषको कुरा हो भन्ने कुरालाई सन्देश दिँदै छिमेकीलाई प्रेम गर्न र आफैले आफैलाई प्रेम गर्न कोसिस गरौँ भन्ने कुराको सन्देश दिँदै परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। वचन लामो भयो, मलाई एकदम क्षमा गर्नुहोस् र बाँकी समय हाम्रो सञ्चालन गर्ने बहिनीलाई दिन्छु। जय मसीह।
आमेन, आमेन।